तपाईँहरूलाई मिसन टुडेमा स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
तपाईँको छोरीले राम्रो नतिजा ल्याएर म बाँके र बर्दिया जिल्लाकै टपर भइसकेपछि कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागेको छ सर। स्कुलको पनि इज्जत, बाबा मम्मीको, गाउँ समाजको एकदमै राम्रो गरिन् छोरीले। भोलिका दिनमा पनि अझै राम्रो गर्दै जाउन्।
जस्तै घरमा कसरी सघाइराख्नु भएको थियो, पहिलादेखि कस्तो थियो पढाइ होइन, यस्तो अपेक्षा गर्नुभएको थियो कि नै यति राम्रो आउँछ नम्बर भनेर?
यति आउँछ भनेर त सोचेको थिएन सर, म ए प्लससम्म आउँछ भनेको थिएँ। राम्रो गरिन् छोरीले, अझै भोलिका दिनमा पनि राम्रै गर्दै जाउन्।
घरमा को को हुनुहुन्छ, के छ घरको अवस्था?
घरमा दुईवटा छोरी, एउटा बाबु, पाँचजनाको परिवार, दुईवटा नानु एउटा बाबु।
हजुर हजुर हजुर। तपाईँले के काम गर्नुहुन्छ
मैले केही गर्दैन सर।
घरमै? घर
पसल, सानसानो किराना पसल छ मेरो।
ए, जस्तै छोरीलाई पढाइमा चाहिँ कसरी सघाइराख्नु भएको थियो?
छोरीलाई पढाइमा अब खेल्ने टाइममा खेल्ने, होमवर्क गर्ने टाइममा होमवर्क गर्ने, नास्ता खाने टाइममा नास्ता खाने, अब पढ्छन् कि पढ्दैनन् भनेर मम्मीले पनि केयर गरिराख्छु, मैले पनि। त्यही हो।
जस्तै सबैले धन्यवाद अथवा बधाई दिँदाखेरि कस्तो लाग्छ?
एकदमै खुसी लागेको छ सर। खुसीको त हिजो आँसु पनि आयो, हिजो राति बेलुका रिजल्ट आउनु बित्तिकै खुसीले घर हजुरबुवा मम्मी पनि आँसु।
ए, श्रीमान कहाँ हुनुहुन्छ त?
श्रीमान काठमाडौँ हुनुहुन्छ सर।
ए, उहाँले के भन्नुभयो?
उहाँले पनि बधाई दिनुभयो, अझै राम्रो गर्दै गर, अब के पढ्ने भोलिका दिनमा राम्रो सोच भन्नुभएको थियो।
ए, सानैदेखि चाहिँ कस्तो हुनुहुन्थ्यो, उहाँको व्यवहार चाहिँ कस्तो थियो?
सानैदेखि उसको त बानी व्यवहार सर राम्रो, धेरै नबोल्ने, पढ्न पनि त्यति गरेर नपढ्ने, राम्रोसँग।
अहिले जस्तै राम्रो नतिजा आएर सबैले बधाई दिँदाखेरि त्यो मेयर साहबले पनि बधाई दिइराख्नु भएको छ, त्यो हेरिराख्नु भएको छ होला फेसबुकमा पनि, कस्तो लागिरहेछ?
हजुर, मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। यति धेरै आउला भनेर एक्सपेक्ट पनि गरेको थिएन। पढाइ चाहिँ राम्रै गरेको थिएँ। अब हेल्थ पनि त्यस्तो राम्रो छैन, बिरामी भइरहेको थिएँ के अरे, अनि ए प्लस जति आउला भनेर तयारी गरेको, 4 जिपी आउँदा एकदमै खुसी भएँ म। सक पनि लाग्यो एकदम, आउला जस्तो लागेको थिएन।
ए, हिजो नतिजा आउँदाखेरि कस्तो लागिरहेको थियो? सबैले नतिजा एसईको रिजल्ट आउँदैछ भन्ने कुरा थाहा पाइसकेपछि
एकदमै डर लागिरहेको थियो मनमा हल्का, मतलब चेकिङमा मिस्टेक भयो भने रिचेक गर्नुपर्छ यताउता अब सोच आइरहेको थियो के अरे। अनि चेक गर्दा चाहिँ 4 जिपी सुन्दा मलाई एकदमै खुसी लाग्यो। एकछिन त भरोसा पनि लागेको थिएन।
सर्वप्रथम कसलाई सुनाउनु भयो?
मैले मेरो
हजुर, के भन्नुभयो मम्मीले?
मम्मीले अब आशीर्वाद दिनुभयो, यस्तै राम्रै गर्दै जानु, अगाडिको दिनमा पनि नाम राख्दै जानु घर परिवारको, स्कुलको भनेर।
जस्तै 8 4 जिपिए ल्याउनलाई चाहिँ यो बाँके र बर्दिया जिल्लामा अहिले पहिलो पटक जसरी तपाईँलाई सबैले बधाई र सम्मान पनि गरिराखेका छन्, ल्याउनलाई चाहिँ कसरी पढ्नु पर्दो रहेछ, के छ यसको टिप्स पनि थोरै जानकारी गराइदिनु न, कसरी पढ्नुहुन्थ्यो तपाईँ?
यो 10 क्लासको स्टार्टिङदेखि नै एकदमै मन लगाएर पढ्नुपर्ने रहेछ। लास्टको 1-2 महिनामा आत्तिएर केही पनि हुने रहेनछ होइन। अनि सुरुदेखि नै हल्का हल्का गर्दै पढ्दै गरेँ। फर्स्ट सेकेन्ड टर्म पनि एकदमै राम्रो भएको थियो। त्यही प्रीमा हल्का बिग्रेको, त्यही पनि हल्का मेहनत गरेँ, अलि पढेँ, बिरामी हल्का हेल्थलाई पनि ध्यान दिएँ। त्यसपछि चाहिँ आरामले आउँदो रहेछ, त्यस्तो आत्तिनु पर्दैन।
जस्तै विद्यालयको वातावरण चाहिँ सरहरूले चाहिँ के कस्तो सपोर्ट गर्नुभयो होइन?
हजुर, सरहरू पनि एकदमै राम्रो हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ। जति बेला सोधे पनि मैले अनलाइनमा पनि अब घरमा कुनै क्वेसन सल्भ गर्दा आएन भने त्यहाँ सरहरूलाई मेसेज गरेर सोध्थेँ, एकैछिनमा एन्सर पठाइदिनुहुन्थ्यो। नआएको कुरा मजाले बुझाइदिनुहुन्थ्यो, कहिल्यै झर्किनु भएन, रिसाउनु भएन। त्यही भएर सोध्न पनि एकदमै सजिलो हुन्थ्यो।
जस्तै राम्रो नतिजा ल्याउनु भएको छ, अब चाहिँ के सोच्नु भएको छ, कहाँ पढ्न जाने, यहीँ पढ्नुहुन्छ अथवा के विषय पढेर चाहिँ अगाडि बढ्ने चाहिँ के छ, के विचार गर्नुभएको छ?
विद्यालयले यति धेरै सहयोग गरेको छ मलाई, अब आगामी दिनमा पनि यहीँ पढ्न पाऊँ, यहीँ पढ्छु अनि साइन्स फ्याकल्टीमा यहीँ पढ्ने विचार राखेको छु।
जस्तै विद्यालयले यो वर्ष चाहिँ तपाईँलाई सबै चाहिँ फ्रीमा पढाउने चाहिँ अघि घोषणा पनि भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ। मैले आर्थिक रूपमा पनि मेरो परिवारलाई सहयोग गर्ने यति सानै उमेरमा सहयोग गर्न सफल भएकी छु। मेरो घर परिवार पनि एकदमै खुसी हुनुहुन्छ फ्रीमा पढ्न पाउँदा।
जस्तै आर्थिक रूपमा के थियो, जस्तै म्यामलाई सोधेँ, आर्थिक रूपमा चाहिँ छोराछोरी पढाउनलाई चाहिँ केही कठिनाइ थियो कि? जस्तै तपाईँ त किराना पसल सञ्चालन गरिराख्नु भएको छ होइन?
सानसानो घरमा किराना पसल छ सर मेरो। उहाँको नेपाल आर्मी हुनुहुन्छ, बाबा चाहिँ पाँचजनाको परिवार छौँ। आर्थिक त अब नेपाल आर्मीको त्यही हो। अब तिनवटा बच्चा, अब ठुलो छोरी अब 12मा यहीँबाट 12 पास गरिन् साइन्स पढेर, अब बाबु 8मा, नानी अहिले एसएलसी पास गरिन्, राम्रो नम्बर ल्याएर यही विभिएम स्कुलबाट। त्यही हो।
जस्तै छोरीलाई फ्रीमा पढाइदिने भनेपछि तपाईँलाई कस्तो लागिरहेछ?
खुसी लागिरहेछ सर। यिनै छोरीले सानै नर्सरीदेखि यिनले अब उहाँको तलबले नपुग्ने, अब उहाँ यही छोरीले बचाएर राम्रो गरेछन् छोरीले।
ए जस्तै आगामी दिनमा विद्यालयसँगै जोडिएर चाहिँ तपाईँको उद्देश्य चाहिँ के छ, अब कसरी जाने सोचिराख्नु भएको छ? आगामी दिनमा पनि तपाईँलाई चुनौती त पक्कै पनि छ, अहिले त 4 जिपिए ल्याउनु भएको छ, अर्को वर्ष पनि राम्रो नतिजा ल्याउनुपर्छ भन्ने तपाईँले के सोचिरहेको छ, कस्तो लागिरहेछ?
हजुर, त्यही त, यतिमा मात्रै अट्केर नरहने, अब अगाडि पनि झनै बढी मेहनत गर्नुपर्छ। 10को जस्तो पढाइ हुँदैन, अगाडि हल्का चेन्ज हुन्छ, त्यही भएर अझै कसेर पढ्ने तयारी गर्नेछु म।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मलाई बधाई दिनुहुने सम्पूर्णलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हजुरहरू पनि राम्ररी पढ्नुहोला, हजुरहरूको छोराछोरी सबैले चाहिँ राम्ररी पढ्ने भनेर सिकाइदिनु होला, उहाँहरूले पनि सजिलै गरी यसरी हजुरहरूको नाम राख्न सक्नुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद।